आजको खेलमा तपाईँले सुमित्रा रेग्मीको खेल हेर्नुभएको छ भने तपाईँहरू पक्कै पनि प्रभावित हुनुभएको छ उहाँको प्रदर्शनबाट। त्यही उहाँको मुख्य प्रदर्शन र अन्य खेलाडीहरूको पनि साथका कारण नेपालले काबा वुमेन्स च्याम्पियनसिपमा, भलिबल च्याम्पियनसिपमा पहिलो जित दर्ता गरेको छ। राष्ट्रिय खेलकुद परिषदको यो कभर्ड हलमा जारी खेलमा दोस्रो खेलमा आएर नेपालले पहिलो जित दर्ता गरेपछि अब नेपालको सेमिफाइनलको सम्भावना भने बलियो भएको छ। किर्गिस्तानलाई नेपालले 3-0 को सोझो सेटमा पराजित गरिसकेपछि अब अन्तिम खेल मालदिपसँग खेल्न बाँकी रहेको छ। र आजको खेलमा कुरा गर्नुपर्दाखेरि हिजो जुन खालका कमजोरीहरू भारतसँग खेल्दाखेरि यद्यपि भारतसँग 3-2 को एउटा राम्रो फाइट नेपालले दिएको थियो, तर पनि नतिजा नेपालको पक्षमा थिएन। आजको कुरा गर्ने हो भने चाहिँ सुरुवातबाटै नेपालले डोमिनेट गरेको थियो र जसरी सुरुवातको 5 पोइन्ट सुमित्रा रेग्मीले लगातार लिइसकेपछि नेपाल खेलमा हाबी भएको थियो। यद्यपि दोस्रो सेटमा पुगेपछि केही प्रतिस्पर्धात्मक रह्यो भने तेस्रो सेटमा पुगेपछि पनि सुरुवात केही प्रतिस्पर्धात्मक थियो, त्यसपछि एकपक्षीय रूपमा नेपालले जितेको छ। र त्यो खेलको बारेमा हामी कुराकानी गर्न म र सुभाष उपस्थित भएका छौँ। यहाँहरूलाई आजको बारेमा भन्नुपर्दाखेरि चाहिँ ओभरअलमा भन्ने हो भनेपछि टिम गेम आज हामीले देख्न पाएका छौँ। सुभाषले कसरी आजको खेललाई कसरी एनालाइसिस गर्छ?
आजको खेल चाहिँ हामीले एकदम भनौँ सुरुवात राम्रो गर्नुपर्ने थियो, किनकि पछिल्लो खेलमा हार बेहोरेको होइन। त्यसपछि किर्गिस्तानले विजयी सुरुवात गरेपछि आज हामीलाई जित्नै पर्ने अवस्था थियो। हुन त अब अहिले हामीले 3-0 जित्दाखेरि चाहिँ सहज जित जस्तो लाग्ला, तर सुरुवातको त्यो जुन हामीले स्टार्ट हेर्छौँ भने लगातार 4 अङ्क सुमित्राले जोडेपछि चाहिँ त्यो होम क्राउडको माहौलले गर्दा चाहिँ किर्गिस्तान दबाबमा पऱ्यो र त्यही दबाबको एउटा फाइदा चाहिँ टिमले लिन सक्यो। नत्र हामी खेलको दौरान हेर्छौँ भने दुई तिनवटा यस्तो मोमेन्ट थियो जहाँ चाहिँ कम्पिटेटिभ नै थिएन, तर हामीले निरन्तर त्यो क्रुसियल फेजमा चाहिँ पोइन्ट ल्यायौँ। जुन गल्ती चाहिँ हामीले भारतसँग गरेका थियौँ होइन, त्यो गल्तीहरूलाई चाहिँ आज सुधारेर भनौँ न प्लेयर पोजिसनिङमा होस् वा कति बेला टाइम आउट लिने, कति बेला खेलाडी परिवर्तन गर्नेदेखि लिएर ती मोमेन्टमहरूमा चाहिँ मलाई लाग्छ प्लेयरहरूले पनि पछिल्लो खेलको गल्तीलाई आज सुधारेर किर्गिस्तान विरुद्ध चाहिँ हामीले नजितेको भए हामी प्रतियोगिता बाहिर नै थियौँ, सेमिफाइनल पनि नपुग्ने अवस्था थियो। तर आज सबै खेलाडीले चाहिँ जुन हिसाबको प्रदर्शन भयो र विशेष गरी सुमित्रा रेग्मीको आज जति प्रशंसा गरेँ कम छ, एउटा ब्लकरले चाहिँ टिमको सबैभन्दा धेरै अङ्क जोड्नु र त्यो किसिमको प्रभाव आज त त्यो सर्भिसपछि ब्याकआउटमा पनि डिफेन्स गर्दाखेरि पनि उत्तिकै देख्यौँ होइन। त्यो चाहिँ जुन हामीले जिम्मेवारी लिनुपर्ने भनेको थियो त्यो चाहिँ आज सुमित्राबाट एकदम राम्रो देखियो। प्लेयर अफ the match पनि हुनुभयो र नेपालको लागि चाहिँ अब ब्याक अन ट्र्याक, यो काबाको जर्नी चाहिँ ब्याक अन ट्र्याक भएको छ।
अब अर्को एउटा कुरा, हामीले जहिले पनि एक्सपोजरको कुरा गर्छौँ, म्याच प्र्याक्टिसको कुरा गर्छौँ होइन। ट्रेनिङ तपाईँ जति राम्रो गरे पनि तपाईँसँग म्याच एक्सपोजर भएन, प्र्याक्टिस तपाईँको राम्रो हुन पाएन, म्याच अभ्यास हुन पाएन भने चाहिँ त्यसको प्रदर्शनमा त्यसको असर हुन्छ, जुन कुरा चाहिँ हामीले यो पटक पाएका थिएनौँ। तयारी त लामो भयो, एसियन गेमको तयारीमा पनि रहनुभएको थियो, नयाँ टिम थियो, तर एकैचोटि तपाईँ भारत जस्तो टिमसँग खेल्नु पर्दाखेरि त्यहाँ केही खेलाडीहरूमा नर्भसनेस पनि देखिएको थियो। त्यो चिज चाहिँ आज हिजोको म्याच चाहिँ हाम्रो लागि एउटा एक्सपिरियन्सको हिसाबले भन्यो भने चाहिँ एकदमै राम्रो एक्सपिरियन्स र आज त्यसको रिजल्ट चाहिँ आज हामीले देख्न पायौँ भन्यो भने कतिको सही हुन्छ?
एकदम त्यही नै हो। अब हामीले हरेक प्रतियोगिता सफल प्रतियोगिता हेर्छौँ भने हाम्रो तयारी राम्रो थियो होइन। अब 2019को कुरा गर्छौँ भने हामीले एबिसी खेल्यौँ बङ्गलादेशमा, त्यसपछि ब्याङ्ककमा लामो एकदम राम्रो ट्रेनिङ सेसन भयो, त्यसपछि हामीले साउथ एसियन गेम्स खेल्दाखेरि भारतलाई भनौँ न फाइनलमा त्यो लेभलको भनेको त्यसपछि त्यो राम्रो तयारीका कारण थियो। अब यसपटक चाहिँ प्रशिक्षण चाहिँ लगातार भएको छ, तर बिचबिचमा खेलाडीहरू फेरि क्लबको प्रतियोगिता खेल्न जाने अनि त्यसपछि फ्रेन्डली म्याच नहुने। यसपटक पनि एक दुईवटा फ्रेन्डली म्याच भइदिएको भए चाहिँ पक्कै पनि हाम्रो अहिलेको प्रदर्शन जुन देखिरहेको छौँ त्यो चाहिँ हामीले पहिले पाउँथ्यौँ। अब अर्को एउटा चाहिँ अब टाइसिटलाई लिएर पनि सायद हामीले मालदिपसँग पहिलो खेल खेल्न पाएको भए चाहिँ एउटा सबै टिमलाई चाहिँ तयारी हुन्थ्यो कि कहाँनिर सुधार्नु पर्नेछ भन्ने। अब पहिलो गेम नै भारतसँग हुँदाखेरि चाहिँ त्यो एकदम हाई प्रेसर म्याच, त्यसमाथि भारतको भनौँ एउटा राइभलरी छुट्टै छ, त्यो प्रेसरले पनि अलिकति भनौँ न त्यो टिमलाई चाहिँ असर परेको कि जस्तो लाग्यो। तर अब तयारीको हिसाब भन्छु भने प्रशिक्षणले मात्र पुग्दैन, हामीले कम्पिटिसन, हामीले म्याच नै खेल्नुपर्छ भन्ने चाहिँ अहिलेको उदाहरण चाहिँ एकदम राम्रो छ।
हिजो हामीले हेऱ्यो भने चाहिँ प्रगतिनाथ अलिकति नर्भस जस्तो देखिन्थ्यो, आज हेऱ्यो भने चाहिँ उहाँले सबै प्लेयरलाई इक्वली चान्स पनि दिनुभएको छ र आफ्नो तर्फबाट जुन रोल गर्नुपर्ने हो उहाँको रोल आज हुन त सेटरको रोल जहिले पनि महत्त्वपूर्ण हुन्छ। हिजो जसरी खेल्नु भएको थियो त्योभन्दा आज धेरै खुलेर खेल्नु भएको छ। ऊ प्रगतिको प्रदर्शनलाई चाहिँ आज कसरी हामीले इभ्यालुएसन गर्ने?
अब हिजो चाहिँ भनौँ न त फर्स्ट सेटरको रूपमा फर्स्ट टाइम भन्ने प्रगतिले पनि फुल टाइम सेट गरेको होइन। अब क्लबमा हेर्छौँ भने हिजो उहाँको अब सुमित्रा सुनितासँग त्यस्तो समस्या थिएन सेटिङमा होइन। के अरे सलिना नै आउँदाखेरि पनि त्यो समन्वय मिलेको थियो, तर उषासँग मिनासँग पोइन्ट ल्याए पनि त्यो जुन हामीले सोचेका थियौँ कि त्यो स्पाइक चाहिँ हिजो त्यति चलेको थिएन। अब आज एउटा चाहिँ किर्गिस्तानको ब्लक जुन पहिला जस्तो त्यो पनि भएन र सेटिङ पनि अलिकति चाहिँ भनौँ न कहाँनिर कति बेला खेलाउने भन्ने चाहिँ त्यो हिजो चाहिँ अलिकति इन्डिया भन्ने एउटा नर्भसनेस पनि भएको थियो कि जस्तो लाग्छ। तर आज चाहिँ अब कोचले पनि अघि भन्नुभयो कि हिजो गएर चाहिँ टिमले चाहिँ होटेलमा गएर चाहिँ कहाँ के गल्ती भयो, कहाँ सुधार्न सकिन्छ भन्ने चाहिँ रिभ्यू गरेको थियो भन्नुभयो होइन। र आज आएर हेर्दाखेरि चाहिँ स्पाइकरहरूसँगको समन्वय पनि अलिकति बेटर, किनकि हामीले हिजोको भन्दा आज एटेम्प्ट कम गरेर अङ्क धेरै ल्याएको छौँ नि त, र सोझो सेटको जित पनि भयो, त्यसले गर्दा नि गल्ती चाहिँ कम देख्यो। र प्रगतिको आज हेर्छौँ भने दुई तिनवटा ओभर the top आफै अङ्क ल्याउने स्थितिमा पनि आज चाहिँ अलिकति फ्रिली, आज अलिकति प्रेसर फ्री भएर खेलेको जस्तो चाहिँ देखिएको थियो।
अर्को चाहिँ हामीले सलिनाको पनि चर्चा गर्नुपर्ने हुन्छ। टिमको एउटा सिनियर प्लेयर, उहाँले चाहिँ आज जुन खालको हिजो पनि उहाँमा पनि काहीँ न काहीँ अलिकति त्यो नर्भसनेस काहीँ न काहीँ जस्तो देखिन्थ्यो, आज चाहिँ फेरि उहाँको त्यो रिसिभमा हामीले हेऱ्यौँ भनेपछि उहाँले जुन खालको जिम्मेवारी पहिलादेखि निर्वाह गर्नुभएको छ, आज उहाँलाई पनि हामीले फर्ममै देख्न पायौँ।
त्यही अब भन्यो भने प्र्याक्टिसले मात्र हुँदैन, हामीलाई म्याच चाहिन्छ भने चाहिँ I think Salina पनि एउटा इक्जाम्पल हो, किनकि हामीले सलिना हेर्छौँ भने अनडिस्प्युटेड नम्बर 1 लिब्रो नै हुनुहुन्छ होइन। अब आज अझ किर्गिस्तानको त भारतभन्दा किर्गिस्तानको सर्भिस बेटर हो। आज हामीले जितेको कारण अब कोचले पनि भन्यो कि हाम्रो रिसिभ डिफेन्स एकदम राम्रो हो, फर्स्ट बल नै जब राम्रो हुन्छ त्यसपछि चाहिँ मोमेन्टम हामीले प्राप्त गर्छौँ। त अब किर्गिस्तानलाई हामीले आज सर्भिसबाट चाहिँ एकदम दबाब दिन सक्यौँ। त्यस्तै चाहिँ हाम्रो रिसिभ पनि राम्रो भएर चाहिँ हाम्रो भनौँ सेकेन्ड बल नै यो सेटरसँग राम्रोसँग पुग्छ भने त त्यसपछि एट्याक बिल्ड गर्न सजिलो हुन्छ नि त। आज चाहिँ सलिनाको हिजोभन्दा आज एकदम पर्फर्मेन्स बेटर। आज सबै मलाई लाग्छ सबै प्लेयरको अब सुनिता र सुमित्राको हिजो जे थियो आज त्यो कन्टिन्यू भयो, अरू प्लेयरको पनि प्रदर्शन राम्रो हुँदा चाहिँ हामीले सहज जित दर्ता गरेको र सलिनाको चाहिँ अब जुन आजको लय देखेका छौँ त्यो चाहिँ प्रतियोगिता अगाडि बढेर चल्छ भने चाहिँ नेपाललाई एकदम महत्त्वपूर्ण हुन्छ।
अब हाम्रो समूह एमा कुरा गर्ने हो भने चाहिँ भारतले लगातार दुईवटा खेल जितेर 5 पोइन्ट छ, भारतको शीर्ष स्थानमा रहेको छ भने नेपाल पनि दोस्रो खेलमा पहिलो जित दर्ता गरेर 4 अङ्क भएको छ। किर्गिस्तानको 3 अङ्क छ, त्यसै गरी मालदिप्सको चाहिँ अङ्कविहीन छ मालदिप्स चाहिँ। अब हामीले मालदिप्समा भोलि खेल्नुपर्ने भएको छ। यो समूहको सबैभन्दा कमजोर टिम हो मालदिप्स चाहिँ नतिजाका हिसाबले, तर पनि अब अपोनेन्टलाई कमजोर मान्नु हुँदैन भनेर सुमित्राले पनि अघि भन्नुभयो, अपोनेन्ट सधैँ रेस्पेक्ट दिएर खेल्नुपर्छ। अब हामीलाई चाहिँ भोलिको खेल जितेर हामी चाहिँ सेमिफाइनलको लागि हामीसँग ग्याप पनि धेरै रहन्छ। भोलिको म्याचमा चाहिँ हामीले कसरी मालदिप्सलाई ट्याकल गर्नुपर्छ?
होइन, मालदिप्सको टिम पनि विगतको तुलनामा अहिले अलिकति राम्रो चाहिँ छैन, तर स्तरमा अझै पनि नेपालभन्दा कमजोर छ। अब हिजोकै खेल हेर्छौँ भने मालदिप्स र किर्गिस्तानको गेम पनि नेक टु नेक जस्तै थियो। थर्ड सेटमा मालदिप्स किर्गिस्तानले चाहिँ दोस्रो जाइको खेलाडी दिँदाखेरि चाहिँ कुनै एक समय त 17-22कै स्थिति थियो, तर अब त्यसपछि किर्गिस्तानले आफ्नो मुख्य खेलाडी ल्याएर जित्यो होइन। हामीलाई त्यति भनौँ समस्या चाहिँ हुँदैन मलाई लाग्छ। अब हामीसँग यो खेलपछि 3 दिन ग्यापै हुन्छ सेमिफाइनल अघि होइन, त्यो भएर भोलि नेपालले भनौँ केही बेन्चका खेलाडीलाई नै अवसर दिएला, सुरु सेटमा राम्रो सुरुवात गर्छ भने भोलि भनेको चाहिँ हामीले आफ्नो फाइन ट्युन गर्ने। अब हिजो हामीले हार बेहोरो आज गल्ती सुधार्यौँ होइन, अब भोलि चाहिँ हामीले आफ्नो उत्कृष्ट गेम खेलेर चाहिँ धेरैभन्दा धेरै अङ्क एउटा राम्रो डोमिनेन्ट विन भयो भने चाहिँ त्यो भने चाहिँ सेमिफाइनलको अगाडि चाहिँ हामीलाई एउटा राम्रो मोरल हुन्छ कि हामी लगातार 2 जितसहित जान्छौँ। मलाई लाग्छ भोलि जित्नलाई समस्या हुँदैन, तर हामीले सोझो सेट जित्यौँ भने चाहिँ अरूको नतिजामा भर पर्नुपर्ने हुँदैन, हामी पक्का सेमिफाइनल जान्छौँ। अब भारत र किर्गिस्तानको खेल अझै पनि बाँकी भन्ने हुनाले चाहिँ भोलि हाम्रो ध्यान भनेको चाहिँ 3-0को जित कसरी निकाल्ने भन्ने नै हुनुपर्छ।
अब हामीले चाहिँ अलिकति महिला भलिबलको विषयमा चर्चा गर्दाखेरि नेपालमा महिला भलिबल लोकप्रिय छ, त्यसमा पुरुष भलिबल पनि लोकप्रिय छ, तर नतिजाको हिसाबले चाहिँ महिला भलिबललाई हामीले बढी मुख्यतः यो पछिल्लो 5-7 वर्षलाई हामीले हेऱ्यौँ भने त महिला भलिबल लोकप्रियताको एउटा शिखरमा पनि छ, सफलताको हिसाबले पनि। अब फेरि एकचोटि यो बिचमा चाहिँ अलिकति ग्याप भयो जस्तो, इन्टरनेसनल हामीले खेल्न नपाएको हिसाबले चाहिँ अलिकति ग्याप भयो जस्तो भएको थियो। फेरि त्यो पुरानो एउटा छविलाई चाहिँ कायम गर्नको लागि एउटा अवसर पनि हो र नयाँ प्लेयरहरूले आफूलाई प्रुभ गर्ने पनि एउटा टाइम हो। त्यो हिसाबले हेर्ने हो भने चाहिँ यसले यो हाम्रो लागि कतिको महत्त्वपूर्ण हो?
होइन, अब एउटा चाहिँ दुर्भाग्य भनौँ त्यो जेनजी प्रोटेस्ट जुन भयो त्यो बेलामा चाहिँ नेपालमा भनेका प्रतियोगिता, एउटा क्लब प्रतियोगिता, एउटा राष्ट्रिय टोलीको प्रतियोगिता चाहिँ भनौँ स्थगित हुन पुगेन। त्यसले गर्दाखेरि चाहिँ केही खेलाडीहरू हामीले गुमायौँ पनि, किनकि उहाँहरू अब अस्ट्रेलिया जानुभयो। अब नेपालमा क्लब भलिबलले मात्र खेलेर चाहिँ अब जीविकोपार्जन गर्ने मात्र छ। अब खेलाडीहरू नेसनल टिम भन्छौँ हामी, तर उहाँहरूले चाहिँ अब फ्युचर नदेखेर नै, किनकि अब 30 पार भएपछि के गर्ने भन्ने एउटा त हुन्छ। अब हामीले भलिबललाई व्यावसायिक बनाउनु पऱ्यो। सबभन्दा मुख्य कुरा भनेको चाहिँ क्लबबाट नै आम्दानी गरेर नेसनल टिमबाट चाहिँ भनौँ न अब ठुल्ठुलो प्रतियोगिता खेल्ने हो भने चाहिँ पुरस्कारहरू पाउने खालको अवस्था हुन्छ। किनकि हामीले 2019तिर हेर्छौँ भने एबिसी जित्यो, त्यसपछि साउथ एसियन गेम्स जित्यो होइन। प्रतियोगिता नियमित भयो भने चाहिँ खेलाडीहरूलाई पनि अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेको अनुभव, स्पोन्सरसिपहरू आउने हुन्छ होइन, बाहिर गएर खेल्न पाइन्छ। अब हामीले पहिला हाम्रो खेलाडीहरू मालदिप्समा गएर होइन खेलेको देख्थ्यौँ। अब त्यो भनौँ न इन्डिया मालदिप्सलाई मात्र हामीले चलाउन सक्यो भने चाहिँ, किनकि यस्तो प्रतियोगिताबाट चाहिँ अब सुमित्रा रेग्मीलाई मलाई लाग्छ यो प्रतियोगितामा हेर्छौँ भने काजाखस्तानको खेलाडीभन्दा कम थिएनन्। आज हामीले इरान काजाखस्तानको गेम हेर्छौँ भने सुमित्रा रेग्मीको हाइट पनि छ, तपाईँको गेम पनि छ होइन, फिटनेस पनि छ। त्यो भएर चाहिँ अब उहाँ पनि भनौँ न विदेशी लिगको नजरमा त पर्नुहुन्छ नि त। त्यो भएर चाहिँ अन्तर्राष्ट्रिय प्रतियोगिता चाहिँ हाम्रो नेपालको सफलतासँगै खेलाडीहरूको एउटा व्यावसायिक त्यो सम्भावना खोल्नको लागि पनि आवश्यक छ। र आशा गरौँ कि अब नेपाल सरकारले राष्ट्रिय खेल घोषणा गरेपछि भनौँ न भलिबल सङ्घले त सक्दो गरिरहेको छ, तर सरकारबाट पनि त्यो किसिमको आवश्यकता चाहिँ छ। अब कम्तीमा कभर एउटा राम्रो बनाएर होइन ठुलो दर्शक क्षमताको बनाउने। अब अहिले 1000 रुपियाँ टिकट राख्दा हामी फुल दर्शक देखिरहेछौँ भने 5000 बनाएर दर्शकहरूलाई पनि कम टिकट रेटमा चाहिँ आम्दानी बढी गराउन सकिन्छ। त्यो अब व्यावसायिकतातर्फ चाहिँ अलिकति ध्यान दिन जरुरी छ सङ्घले पनि र सरकारले पनि। खेलाडीहरूलाई त अब कम्प्लेन गर्ने ठाउँ छैन, पहिलाका खेलाडीले पनि आफ्नो 100% दिनुभएको थियो, अहिलेकाले पनि दिनुभएको छ। तर एउटा प्रेसर चाहिँ के भने अहिलेका खेलाडीहरू चाहिँ भने 21-22 वर्षको हुनुहुन्छ। मैले हिजो पनि अलिकति कुरा गरेको थिएँ, अब चाहिँ यो खेलाडीहरूले एक दशक खेलिरहँदाखेरि चाहिँ त्यसपछि राष्ट्रिय टोलीमा चाहिँ भनौँ न ससम्मान बिदाई हुने एउटा अवसर मिलोस्। यो होइन कि 10 वर्ष योगदान दिँदाखेरि पनि केही देखिनँ भनेर विदेश हुनु नपरोस्। त्यसको लागि चाहिँ भनौँ यस्ता प्रतियोगितामा जति पनि प्रदर्शन गरे पनि त्यसपछि के भन्ने एउटा उत्तर चाहिँ हुनुपर्छ हामीसँग।
अब यो हामीले बारम्बार भन्ने गरेका छौँ कि सरकारको भूमिका चाहिँ बढी महत्त्वपूर्ण हुन्छ। सरकारले चाहिँ आफ्नो तर्फबाट, सङ्घले आफ्नो तर्फबाट गरेको छ, खेलाडीले आफ्नो तर्फबाट गरेको छ भने अब सरकारको पनि भूमिका यहाँनिर चाहिँ जरुरी हुन्छ। र व्यावसायिक बनाउने हो भने, नेपालको भलिबललाई व्यावसायिक बनाउने भने अब सरकारले एक स्टेप अगाडि बढेर त्यो सहयोग गर्नुपर्ने नै हुन्छ। हामी तपाईँहरूसँग यो म्याचको रिभ्यू लिएर लगातार उपस्थित भएका छौँ, प्रिभ्यू पनि हामी त्यही क्रममा गर्ने गरेका छौँ। र यो वुमेन्स भलिबल च्याम्पियनसिप तपाईँहरू लगातार डिगोबाट प्रत्यक्ष प्रसारण तपाईँहरूले हेर्न पाइराख्नु भएको छ। यदि तपाईँले डाउनलोड गर्नुभएको छैन भने डिगोबाट तपाईँ हेर्न सक्नुहुन्छ, डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। देश विदेश जहाँ पनि रहनुहुने नेपालीहरूले केही गुनासोहरू पनि रहेको छ दर्शकहरूको, त्यो कुरालाई चाहिँ डिगोले पक्कै पनि सम्बोधन गर्ने नै छ। उहाँहरूले नेपालको लागि चाहिँ नेपालमा रहनेहरूको लागि भने 99 रुपियाँ तोक्नु भएको छ। यो प्रतियोगिताभरको खेल हेर्नको लागि भने विदेशमा रहने देशअनुसारको फरक फरक मूल्य तोकिएको छ। त्यो तपाईँले एप डाउनलोड गरिसकेपछि तपाईँले मोबाइल या आफ्नो ल्यापटपबाट डाउनलोड गर्न सक्नुहुन्छ। र त्यति मात्रै होइन, डिगोले तपाईँलाई चाहिँ साफ च्याम्पियनसिप, महिला साफ च्याम्पियनसिप, त्यसपछि विश्वकपको पनि प्रत्यक्ष प्रसारण लिएर आएको छ। बिस्तारै यो पनि बानी पर्दै जाने गर्छ। र आजको लागि सुभाष र म प्रकाशलाई बिदा दिनुहोस्। भोलि फेरि हाम्रो भेट हुने नै छ। नमस्कार।
Extreme Energy Drink.